नेपालमा क्रिकेट सधैँ करोडौं प्रशंसकहरूको हृदयमा विशेष स्थानमा रहेको छ। काठमाडौँका साँघुरो गल्लीदेखि लिएर ग्रामीण क्षेत्रका विशाल मैदानसम्म क्रिकेट खेलभन्दा बढी एउटा भावनात्मक र सांस्कृतिक शक्ति बनेको छ। वर्षौंको दौरान देशले क्रिकेटमा उच्च र तल्लो चरणहरू दुवै अनुभव गरेको छ। केही सपनाहरू पूरा भए भने धेरै सपनाहरू विवाद र कुप्रबन्धनको सामनामा गर्दै ढलेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले खेलको भविष्यलाई आकार दिने क्रममा प्रशंसा र आलोचना दुवै भोगेको छ। यो निरन्तर चलिरहेको कथाको पछिल्लो अध्याय हो र अहिले क्यानले नेपाल प्रिमियर लिग एनपिएल को घोषणा गरिसकेको छ र जुन नोभेम्बरदेखि डिसेम्बर मन्थभित्र 2024मा सुरु हुने योजना छ र यो नयाँ पहलले एउटा ठुलो जिम्मेवारी बोकेको छ। यसको पूर्ववर्ती नेपाल टी20 लिग ठुलो असफलता थियो। योभन्दा पहिला पनि क्यानले नेपाल टी20 लिग स्थापना गरेको थियो र त्यो ठुलो असफलता थियो, जसलाई म्याच फिक्सिङ र वित्तीय मुद्दाहरूले ध्वस्त पारेको थियो। त्यो लिग वरिपरिको विवाद अझै पनि प्रशंसकहरू, खेलाडीहरू र सरोकारवालाहरूको मनमा ताजा छ, जसले प्रश्न उठाएको छ कि एनपिएल फरक हुनेछ कि होइन। यस भिडियोमा हामी एनपिएल को केस स्टडीमा गहिरो छानबिन गर्नेछौँ। नेपाल टी20 लिगमा के गलत भयो र नेपालको क्रिकेटको भविष्यलाई पनि बुझ्ने प्रयास गर्नेछौँ। आगामी केही मिनेटमा नेपाल क्रिकेट सङ्घले कसरी आफ्नो प्रतिष्ठा पुनर्निर्माण गर्ने योजना बनाएको छ, यसले सामना गरिरहेका चुनौतीहरू र एनपिएललाई सफल बनाउन के आवश्यक छ भनेर विस्तृत रूपमा जान्ने प्रयास गर्नेछौँ। आउनु, बिना ढिला गरिकन सुरु गरौँ आजको यस भिडियोलाई। Let's look into that.
Nepal Premier League जुन चाहिँ हामीले नोभेम्बर 30देखि डिसेम्बर 15सम्म आयोजना गर्ने एउटा निर्णय गरेका छौँ। नेपाल क्रिकेट सङ्घले गर्नुपर्ने मेहनत, सरकारले गरिदिनुपर्ने सहजीकरण, राष्ट्रिय खेलकुद परिषदको साथ र नेपाली मिडिया र समर्थकहरूको जुन खालको नेपाल क्रिकेट सङ्घलाई घचघच्याउने र सही बाटोमा लगाउने यहाँले चाहिँ पनि खबरदारी काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उत्साह बढ्दैछ, बढेको छ।
नेपाल प्रिमियर लिगको महत्त्वलाई पूर्ण रूपमा बुझ्न र यसले कसरी नेपालमा क्रिकेटको भविष्यलाई आकार दिन सक्छ भनेर बुझ्न हामीले हाम्रो देश नेपालमा क्रिकेट कसरी विकसित भएको छ भनेर हेर्नु आवश्यक छ। नेपालमा क्रिकेटको यात्रा लामो र घुमाउरो छ, जुन उत्कृष्ट क्षणहरूका साथै महत्त्वपूर्ण सङ्घर्षहरूले भरिएको छ। 20औं शताब्दीको अन्त्यतिर, विशेष गरी जब नेपाल 1996मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सम्भवत सदस्य बन्यो, क्रिकेट लोकप्रिय हुन थालेको थियो। यो एउटा यस्तो मोड थियो जसले बढ्दो सङ्ख्यामा रहेका क्रिकेट उत्साहीहरूलाई आशा दिएको थियो। सीमित पूर्वाधार र वित्तीय समर्थनको बावजुद नेपालको क्रिकेट टोलीले अन्तर्राष्ट्रिय मञ्चमा प्रगति गर्न सुरु गर्यो। देशले आइसिसी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेपछि मान्यता पायो र लगातार एक आशाजनक एसोसिएट राष्ट्रको रूपमा प्रतिष्ठा बनाउँदै गयो। पारस खड्का र शरद भेषवाकर जस्ता प्रमुख व्यक्तिहरू घर घरमा परिचित नाम बने, जसले नयाँ पुस्ताका क्रिकेटरहरूलाई प्रेरित गरे। यद्यपि बढ्दो प्रशंसक आधार र युवा प्रतिभाको उभार भए पनि नेपालले सधैँ अस्थायी क्रिकेट पूर्वाधार कायम राख्न सङ्घर्ष गर्यो। शासकीय निकाय क्यान प्राय दीर्घकालीन योजनाको अभाव र कुप्रबन्धनका लागि आलोचित थियो र यी कमजोरीहरूले पछि घरेलु फ्रेन्चाइजी लिगहरूको असफलतामा महत्त्वपूर्ण भूमिका खेल्ने थियो। नेपालको क्रिकेट यात्रा शिखर अहिलेसम्म 2014 आइसिसी टी20 विश्वकपको लागि टोलीले छनौट गरेको समयमा आयो। यो क्षणलाई नयाँ युगको सुरुवातको रूपमा हेरिएको थियो, जहाँ नेपालले केवल प्रतिस्पर्धा गर्ने मात्र होइन, अन्तर्राष्ट्रिय मञ्चमा पनि उत्कृष्ट प्रदर्शन गर्ने देखिएको थियो। सन्दीप लामिछाने जस्ता खेलाडीहरू, जसले आइपिएल जस्ता विश्वव्यापी लिगहरूमा खेल्न थाले, देशको क्रिकेट प्रोफाइललाई थप बलियो बनाए। यद्यपि यी अन्तर्राष्ट्रिय सफलताहरूको बावजुद एक बलियो घरेलु लिगको अभावले नेपालको क्रिकेटको विकासलाई पछाडि धकेलिरह्यो। यसैबाट फ्रेन्चाइजी आधारित लिगको विचार अघि बढ्यो, एक सपना जो अनन्त असफल नेपाल टी20 लिगको सिर्जनामा परिणत भयो। डिसेम्बर 2022मा क्यानले धेरै प्रतीक्षित नेपाल टी20 लिग सुरु गर्यो। यो नेपालको पहिलो प्रयास थियो जसले स्थानीय प्रतिभालाई चम्किन र अन्तर्राष्ट्रिय ध्यान आकर्षित गर्न एउटा व्यावसायिक फ्रेन्चाइजी आधारित क्रिकेट लिगको आयोजना गरियो। यो लिग नेपाली क्रिकेटको भविष्यको लागि एउटा पाइला हुने आशा थियो, जस्तै भारतीय premier league, Indian premier league आइपिएलले भारतीय क्रिकेटलाई परिवर्तन गरेको थियो। यद्यपि नेपाल टी20 लिगले नयाँ सुरुवातको सट्टा कुप्रबन्धन र भ्रष्टाचारको कथामा परिणत गरियो। क्यानले लिगको लागि भारतीय कम्पनी 73 स्पोर्ट्ससँग 8 वर्षको साझेदारीमा प्रवेश गरेको थियो, जसले रणनीतिक र व्यावसायिक साझेदारीको रूपमा सेवा गर्नुपर्ने थियो। कागजमा यो एउटा आशाजनक चाल जस्तो देखिन्थ्यो, जसले तालिकामा व्यावसायिक व्यवस्थापन ल्याउने र लिगको वित्तीय सफलतालाई सुनिश्चित गर्ने थियो। तर लिग सुरु भएदेखि नै म्याच फिक्सिङको रिपोर्टहरू आउन थाले। स्थानीय प्रतिभाहरू जस्तै मोहम्मद आदिल आलम र महबुब आलम म्याच फिक्सिङ काण्डमा संलग्न थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गर्दै लिगभित्र गहिरो जरा गाडेको भ्रष्टाचारको मुद्दा उजागर गर्यो। अनुसन्धान अघि बढ्दै गर्दा खेलाडीहरू मात्र होइन, 73 स्पोर्टको भूमिकामा पनि चिन्ता देखा पर्न थाले। सीआईबीले उक्त कम्पनीलाई वित्तीय लेनदेनमा अस्पष्ट भूमिका रहेको आरोप लगायो र म्याच फिक्सिङको काण्डमा संलग्न भएको बतायो। यस काण्डको परिणाम तुरन्तै विनाशकारी थियो। लिगले आफ्नो विश्वसनीयता गुमायो, प्रायोजकहरूले हात ताने र खेलाडीहरूले समयमा भुक्तानी नगरेको गुनासो गरे। अनन्त 73 स्पोर्टले क्यानसँगको सम्झौता समाप्त गर्यो र शासकीय निकाय लिगको बाँकी भागहरूलाई जोगाउन प्रयास गर्दै अल्मलियो। धेरैका लागि नेपाल टी20 लिगको असफलता खेलाडीहरू र टोलीहरूका लागि मात्र एउटा पछि हटाइ थिएन। यो समग्रमा नेपाली क्रिकेटको लागि गुमेको अवसर थियो। लिगले देशमा खेललाई माथि उठाउने क्षमता राखेको थियो, तर यसको सट्टा यो भ्रष्टाचार र असफलताको पर्याय बन्यो। क्यानले वित्तीय पारदर्शिता कायम राख्न असफल हुनु र खेलको अखण्डता सुनिश्चित गर्न असफलता भएका कारण धेरै प्रशंसकहरू निराश भए। यो असफलताका प्रभावहरू लिग आफैभन्दा धेरै पर फैलियो, जसले नेपालको क्रिकेटको भविष्यमा लामो छाया पार्यो। नेपाल टी20 लिगको पतनले निराश र क्रोधको लहर छोड्यो। खेलाडीहरूका लागि यसले गुमेका अवसरहरू र धेरै अवस्थाहरूमा नपाएको तलबलाई अर्थ्याउ थियो। लिगलाई पिरोल्ने वित्तीय कुप्रबन्धन प्रमुख विवादको विषय बन्यो, जसमा केही खेलाडीहरूले सार्वजनिक रूपमा क्यानलाई उनीहरूको सम्झौताहरूको सम्मान नगरेको आरोप लगाए। लिगको असफलताले खेलाडीहरूलाई मात्र प्रभावित गरेन, यसले अन्तर्राष्ट्रिय मञ्चमा नेपाली क्रिकेटको प्रतिष्ठालाई पनि नोक्सान गर्यो। प्रायोजकहरू र अन्तर्राष्ट्रिय सरोकारवालाहरूले भविष्यमा परियोजनाहरूमा लगानी गर्न असहज महसुस गरे, किनकि अन्तिम प्रयास भ्रष्टाचारले भरिएको थियो भनेर जान्दथे। काठमाडौँ जिल्ला अदालतले म्याच फिक्सिङ काण्डमा संलग्न केही खेलाडीहरूको निर्दोषीकरण गर्दा पनि सार्वजनिक विश्वासलाई पुनर्स्थापित गर्न थोरै सहयोग गर्यो। कानुनी प्रक्रियाहरूले आदिल आलम र महबुब आलम जस्ता खेलाडीहरूलाई सफाई दिए पनि आरोपले उनीहरूको करियरमा पहिल्यै दाग लगाइसकेको थियो। अदालतको निर्णयले मिश्रित प्रतिक्रियाहरू ल्यायो। केहीले तर्क गरे कि खेलाडीहरूलाई भ्रष्टाचारको ठूलो योजनामा बलिको बोका बनाएको थियो भने अन्यले निर्दोषीकरणले उनीहरूलाई गलत ठहर गर्न सक्दैन भनेको थिए। जे भए पनि खेलाडीहरू, क्यान र सार्वजनिक बीचको विश्वास गम्भीर रूपमा कमजोर भयो। नेपाल टी20 लिगको विपत्ति प्रतिक्रियामा क्यानको अर्को कुनै उपाय थिएन, मात्र नयाँ योजना बनाउनु पर्यो। खेललाई भएको नोक्सानीहरूलाई स्वीकार्दै शासकीय निकायले आफ्नो गल्तीहरूबाट पाठ सिक्ने बाचा गर्यो। क्यानका अधिकारीहरूले भविष्यका लिगहरूमा कडा नियमहरू लागू गर्ने र वित्तीय र नैतिक मापदण्डहरू सुनिश्चित गर्ने बारे बयानहरू दिए, तर केवल शब्दहरूले सार्वजनिकलाई विश्वस्त बनाउन पर्याप्त थिएन। नेपाली क्रिकेटको पुनर्स्थापनाको बाटो लामो हुनेछ र नेपाल प्रिमियर लिगको घोषणाले आशा र सन्देह दुवै ल्यायो। नेपाल टी20 लिग काण्डको समयमा क्यानले साहसी कदम चाल्दै नेपाल प्रिमियर लिग एनपिएलको घोषणा गर्यो, जुन 2024 को नोभेम्बर डिसेम्बरतिर सञ्चालन हुने योजना छ। कागजमा यो नयाँ लिगले विगतका गल्तीहरूलाई सुधार्न गर्ने प्रयास र नेपाली क्रिकेटका लागि नयाँ सुरुवातको प्रस्ताव गरेको जस्तो देखिन्छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले एनपिएललाई नेपाल टी20 लिगको निरन्तरता हुने र महत्त्वपूर्ण परिवर्तनहरूका साथ अघि बढ्ने बताएका छन्, जसले अघिल्लो लिगको असफलताको मुद्दाहरूलाई रोक्ने प्रयास गरिनेछ। त्यसोभए एनपिएलमा क्यानले के फरक गर्ने योजना बनाएको छ? पहिलो कुरा, लिगको अखण्डता कायम गर्न कडा निगरानी प्रणालीहरू हुनेछ। क्यानले एउटा स्वतन्त्र भ्रष्टाचार विरोधी एकाइ स्थापना गर्ने वाचा गरेको छ, जसले खेलाडी सम्झौतादेखि लिएर वित्तीय लेनदेनसम्म सबै पक्षहरूको निगरानी गर्नेछ। यसका साथै क्यानले लिगको व्यवस्थापनलाई व्यावसायिक र पारदर्शी बनाउन प्रतिष्ठित संस्थाहरूसँग साझेदारी गर्ने कायम गरेको छ। लक्ष्य भनेको खेलमा सार्वजनिक विश्वासलाई पुनर्स्थापित गर्नु र खेलाडीहरूलाई निष्पक्ष र प्रतिस्पर्धात्मक प्लेटफर्म प्रदान गर्नु हो। एनपीएलको संरचनामा पनि केही परिवर्तनहरू हुनेछन्। वित्तीय अस्थिरतासँग सङ्घर्ष गर्ने नेपाली टी20 लिगको विपरीत एनपीएललाई वित्तीय रूपमा अधिक सुरक्षित बनाउन डिजाइन गरिएको छ। फ्रेन्चाइजी मालिकहरूले सहभागिता गर्नुअघि विशिष्ट वित्तीय मापदण्डहरू पूरा गर्नुपर्नेछ र खेलाडीहरूको तलब तेस्रो पक्षको सम्झौताहरू मार्फत ग्यारेन्टी गरिनेछ। एनपीएलले अन्तर्राष्ट्रिय खेलाडीहरूलाई आकर्षित गर्न पनि प्रयास गर्नेछ, जुन नेपाल टी20 लिगको प्रमुख कमजोरी थियो। क्यानले विश्वभरका ठूला नामहरू ल्याउने काम गरिरहेको छ, जसले मात्र लिगको प्रोफाइललाई वृद्धि गर्न मद्दत गर्नेछ, साथै स्थानीय खेलाडीहरूलाई उच्च स्तरमा प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्नेछ। यद्यपि एनपीएलको सफलता कुनै पनि रूपमा ग्यारेन्टी गरिएको छैन। क्यानले लिगका लागि महत्वाकांक्षी योजनाहरू आउटलाइन गरेको भए पनि यसका अघिल्ला असफलताहरूले निकायमा ठूलो बोझ बढाइरहेको छ। जनता नजिकबाट हेर्नेछन् कि क्यानले वाचा गरेका परिवर्तनहरूलाई वास्तवमै कार्यान्वयन गर्न सक्दछ कि एनपीएलले अघिल्लो गल्तीहरूलाई दोहोर्याउँछ। एनपीएलले नेपाली क्रिकेटका लागि नयाँ आशा प्रस्तुत गरे पनि सफलता प्राप्त गर्ने बाटो चुनौतीहरूले भरिएको छ। सबैभन्दा धेरै ध्यान दिने मुद्दाहरूमध्ये एक खेलाडीहरू, प्रशंसकहरू र प्रायोजकहरूसँग पूर्ण विश्वास निर्माण गर्नु हो। नेपाल टी20 लिगले नेपाली क्रिकेटमा ठूलो दाग छोडेको थियो र धेरै सरोकारवालाहरू एनपीएलका सम्भावनाहरूमा सन्देही रहन्छन्। क्यानको विश्वसनीयता लाइनमा छ। वित्तीय दृष्टिकोणबाट एनपीएलले नेपाल टी20 लिगलाई पिरोल्ने समस्याहरूबाट बच्नै पर्छ। अघिल्लो लिगको प्रमुख मुद्दाहरू मध्ये एक खेलाडीहरूको भुक्तानी नगर्ने समस्या थियो, जसले व्यापक असन्तुष्टि निम्त्यायो र अनन्त लिगको पतन भएको थियो। यसलाई पुनः घट्न रोक्न क्यानले खेलाडी सम्झौताहरूको सम्मान गर्न र भुक्तानी समयमै गर्न निश्चित गर्नुपर्छ। फ्रेन्चाइजी मालिकहरूलाई उनीहरूको वित्तीय दायित्वहरूको लागि जिम्मेवार बनाउनु पर्नेछ र क्यानले लिगको वित्तीय पक्षहरूको निरीक्षणमा सक्रिय भूमिका लिनुपर्छ। भ्रष्टाचार अझै ठूलो चिन्ता हो। नेपाल टी20 लिगको म्याच फिक्सिङ काण्डको छाया अझै नेपाली क्रिकेटमा मडराइरहेको छ र क्यानले एनपीएलको अखण्डता सुनिश्चित गर्न भ्रष्टाचार विरोधी उपायहरू कार्यान्वयन गर्नुपर्नेछ। यसमा वास्तविक समय म्याच निगरानी, भ्रष्ट गतिविधिमा संलग्न हुनेहरूको लागि कडा सजाय र अन्तर्राष्ट्रिय भ्रष्टाचार विरोधी एजेन्सीहरूसँगको सहयोग समावेश छ। क्यानले म्याचहरूमा अनियमित ढाँचाहरू पत्ता लगाउन डाटा एनालिटिक्स जस्ता प्रविधिको प्रयोग गर्ने योजना पनि जनाएको छ, जसले गलत खेलको संकेत गर्न सक्छ। एनपीएलको अर्को प्रमुख चुनौती अन्तर्राष्ट्रिय खेलाडी र प्रायोजकहरूलाई आकर्षित गर्नु हो। फ्रेन्चाइजी आधारित लिगहरूको सफलता प्राय ठूला नाम खेलाडीहरूको संलग्नतामा निर्भर गर्दछ, जसले भिड र प्रायोजकहरूलाई आकर्षित गर्न सक्छ। यद्यपि नेपाल टी20 लिगको कमजोर रेकर्डका कारण धेरै अन्तर्राष्ट्रिय खेलाडी र प्रायोजकहरू एनपीएलमा संलग्न हुन हिचकिचाउन सक्छन्। क्यानले यी सरोकारहरूलाई एनपीएल एक वैध र दीर्घकालीन उद्यम हो भनेर विश्वस्त बनाउन बलियो मार्केटिङ अभियान सुरु गर्नुपर्नेछ। हालका वर्षहरूमा नेपाली क्रिकेटमा सबैभन्दा विवादास्पद विकासहरूमध्ये एउटा स्टार लेग स्पिनर सन्दीप लामिछानेलाई समावेश गर्ने कानुनी लडाईँ हो। बलात्कारको आरोप लागेमा लामिछानेलाई राष्ट्रिय टोलीबाट निलम्बन गरिएको थियो र क्यानको केन्द्रीय सम्झौताबाट हटाइएको थियो। यद्यपि पाटन उच्च अदालतले बलात्कारको आरोपबाट उनलाई सफाई दिएपछि लामिछाने राष्ट्रिय टोलीमा नाटकीय रूपमा फर्किए र त्यसकारण केन्द्रीय सम्झौता पुनर्स्थापित भएका छन्। यो निर्णयले क्रिकेट समुदायभित्र धेरै धेरै बहसहरूलाई प्रज्वलित गरेको छ। केहीले लामिछाने दोस्रो मौका पाउन लायक छ भन्छन् भने अरूले तर्क गर्छन् कि उनको फिर्तीले खेलाडी आचरण र नैतिकताका बारेमा चलिरहेको बहसलाई गलत सन्देश दिन्छ। लामिछानेको पुनर्स्थापना एनपीएलका लागि पनि असर नपर्ने छैनन्। नेपालको सबैभन्दा ठूलो क्रिकेटिङ स्टारहरूमध्ये एक भएका लामिछानेको लिगमा सहभागिता सकारात्मक र नकारात्मक दुवै ध्यान आकर्षित गर्ने अपेक्षा गरिएको छ। क्यानका लागि एनपीएलमा लामिछानेको समावेशले अवसर र चुनौती दुवै प्रस्तुत गर्दछ। एकातिर उनको उपस्थिति लिगको दृश्यता बढाउन र प्रायोजकहरूलाई आकर्षित गर्न मद्दत गर्न सक्छ। अर्कोतर्फ उनको कानुनी इतिहासले आलोचना पनि ल्याउन सक्छ। विशेष गरी क्यानले स्थितिलाई सावधानीपूर्वक व्यवस्थापन गर्न नसकेमा एनपीएल अघि बढेसँगै लामिछानेको भूमिका नजिकबाट परीक्षण गरिनेछ र मैदानभित्र र बाहिर दुवैमा उनको प्रदर्शनले लिगको सफलतामा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ।
अगाडि हेर्दा नेपाल प्रिमियर लिगको सफलताले नेपाली क्रिकेटको भविष्यका लागि गहिरो नतिजाहरू ल्याउन सक्छ। यदि सही ढङ्गले व्यवस्थापन गरियो भने एनपिएलले युवा नेपाली प्रतिभाहरूलाई ग्लोबल मञ्चमा आफ्नो सिप देखाउनको लागि प्लेटफर्महरूको रूपमा सेवा गर्न सक्छ। लिगको मुख्य लक्ष्यहरूमध्ये एक भनेको स्थानीय खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्टारहरूसँग प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्नु हो, जसले गर्दा नेपालमा क्रिकेटको समग्र स्तर बढ्न सक्छ। यसले अनन्त नेपाली खेलाडीहरूलाई Indian premier league IPL, big बस लिग BBL र क्यारेबियन प्रिमियर लिग CPL जस्ता लिगहरूमा भाग लिने थप अवसरहरू प्रदान गर्न सक्छ। एनपिएलले नेपालमा घरेलु क्रिकेट पूर्वाधारलाई सुदृढ गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। सफल लिगले आवश्यक राजस्व ल्याउनेछ, जसलाई प्रशिक्षण सुविधाहरू सुधार गर्न, कोचिङ कार्यक्रमहरू सञ्चालन गर्न र युवा विकास पहलहरूलाई समर्थन गर्न प्रयोग गर्न सकिन्छ। नेपाल जस्तो देशका लागि, जसले ऐतिहासिक रूपमा सीमित स्रोतहरूसँग सङ्घर्ष गर्दै आएको छ, एनपिएलले अस्थायी क्रिकेटिङ प्रणाली सिर्जना गर्न अवसर प्रदान गर्दछ। थप रूपमा एनपिएलले नेपालको पर्यटन प्रवर्धनमा पनि योगदान दिन सक्छ। विश्वको सबैभन्दा लोकप्रिय खेलहरूमध्ये एक भएकोले एनपिएल खेलहरू हेर्न नेपाल भ्रमण गर्न अन्तर्राष्ट्रिय प्रशंसकहरूलाई आकर्षित गर्नु देशका लागि आर्थिक वरदान हुन सक्छ। नेपालको प्राकृतिक सुन्दरता गुणस्तरीय क्रिकेटसँग मिलेर एउटा अद्वितीय खेल पर्यटन अनुभव सिर्जना गर्न सक्छ, जसले लिगको अपिललाई अझ सुदृढ बनाउँछ। अब निष्कर्षमा हेर्दाखेरि नेपाल प्रिमियर लिग नेपाली क्रिकेटको लागि एउटा निर्णायक क्षण हो। यसका विगतका असफलताहरू अझै पनि प्रशंसकहरू र खेलाडीहरूको मनमा ताजा रहेको हुँदा क्यानलाई सफल लिग सञ्चालन गर्नका लागि ठूलो दबाव छ। एनपिएलले नेपाली क्रिकेटको विश्वसनीयतालाई पुनर्स्थापित गर्ने, अन्तर्राष्ट्रिय ध्यान आकर्षित गर्ने र खेलाडीहरूको अर्को पुस्तालाई प्लेटफर्म प्रदान गर्ने मौका प्रस्तुत गर्दछ। यद्यपि चुनौतीहरू महत्त्वपूर्ण छन्। क्यानले विश्वास, वित्तीय स्थिरता, भ्रष्टाचार र खेलाडी आचरणका मुद्दाहरूलाई नेभिगेट गर्नुपर्ने छ, यदि यसले एनपिएललाई दीर्घकालीन सफलता बनाउने आशा गर्दछ भने। नोभेम्बरमा नेपाली क्रिकेटमाथि संसारभरिका आँखा रहनेछ र एनपिएल सफल हुन्छ वा असफल हुन्छ भन्ने कुराले देशमा खेलको भविष्यका लागि अस्थायी नतिजाहरू हुनेछ। अहिले हामीले केवल प्रतीक्षा गर्नुपर्ने हुन्छ र यो नयाँ अध्यायले कस्तो मोड लिनेछ, यो आगामी आउने केही मन्थमा हामीले थाहा पाउने नै छौँ। र हजुरले नेपाल T20 league कसरी फेल भयो र त्यसमा भएका काण्डहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने स्क्रिनमा आइरहेको भिडियोमा क्लिक गरेर डिटेलमा बुझ्न सक्नुहुन्छ। आजलाई यति नै। Thanks for watching.